सम्पूर्णलाई जीवित येशू ख्रीष्टको नाउँमा जय मसीह भन्न चाहन्छु। आज शनिबारको दिन म चर्च जाँदै गरेको अवसरमा तपाईहरूको माझमा एउटा छोटो भिडियो बनाउन मन पर्यो र आज म तपाईहरूको माझमा विशेष के कुरा भन्न आएको भने, आज शनिबारको दिन कतिजना सेवा सङ्गति जानुभयो, कतिजना आफ्नो व्यस्तताको कारणले वा दुःख बिरामको कारणले जान पाउनु भएन। सकेसम्म मानिसको समय र मानिसको दिनहरू सधैँ एकनास चल्दैन। सकेसम्म सकुन्जेल परमेश्वरको सेवामा निरन्तर लाग्न नछोडौँ। आज म तपाईँलाई के भन्न चाहन्छु भने, योभन्दा लगभग मङ्सिरको अन्तिमतिर हुनुपर्छ, मैले एउटा रिल्स बनाएको थिएँ, जहाँ फेसबुकमा पनि धेरैजनाले रुचाइदिनु भएको छ अनि टिकटकमा पनि धेरै क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरूले भिडियो बनाएर साथ दिनुभएको छ। क्रिस्चियन लाइन थियो जहाँ मैले आज त शनिबार हो, चर्च जानुपर्छ भन्ने जुन सन्दर्भमा बनाएको थिएँ, त्यो भिडियो चाहिँ मैले क्रिसमस कार्यक्रम समयमा मैले त्यो भिडियो बनाएको थिएँ र त्यो भिडियो आज त्यो लाइनलाई आज म रिपिट गर्न चाहन्छु तपाईँहरूको माझमा। तपाईँहरूले रुचाइदिनु भएको छ, त्यसको लागि हृदयदेखि धन्यवाद भन्न चाहन्छु। लाइन चाहिँ यस प्रकारको थियो। साथी, आज त शनिबार हो, चर्च जानुपर्छ, खाना खान भुले पनि परमेश्वरको वचन खानुपर्छ। जति मानिसको लागि खाना आवश्यकता छ त्योभन्दा बढी परमेश्वरको वचनको आवश्यक पर्छ। कसले देखेको छ र भोलिको दिन, को के कारणले रुनुपर्छ? ख्रिस्टको दोस्रो आगमन हुनुभन्दा अगाडि पाँच बुद्धिमती कन्या जस्तो पहिले नै हामी तयार हुनुपर्छ। है साथी, गड ब्लेस you सम्पूर्णमा। जय मसीह सबैलाई, बाई।